लावण्य देशको राजाको गाडी भेट्यो गाइज। डेन्जर जाम लागेको छ यता बाटोमा। सबै छ्याक्कै रहेछ त अहिलेसम्म। ए गाइज, यो छतमा हालिरहेको अवस्था है गाइज। यहाँनिर देख्न सक्नुहुन्छ सुपर्दी र साइडमा रहेको छ बस पार्क। यो चाहिँ गङ्गाको बस पार्क है गाइज। यता रहेको छ खोलै खोला गाइज। घन्टाघर त्यहाँ रहेको छ बस पार्क एरिया। म चाहिँ एकान्त कुना जान लाग्यो। हाम्रो पठाउवाला दाइ भेटिनु भएको छ। अब कति किलोमिटर कति रुपियाँ भन्नु चाहिँ यहीँनिर हेरौँ है। मेरो भ्लगमा दाइलाई नै स्वागत छ। म चाहिँ अहिले काठमाडौँतिर भड्किरहेको छु गाइज। तपाईँ देख्न सक्नुहुन्छ साइडमा लोट्से महल, डोजर अपरेटर गरेर तालिम गरेँ गाइज। कति लाग्छ मेरो दाइ? भिडियो त आपत्ति छैन?
होइन, के
सानो सानो भ्लग बनाउँछु, यस्तो साथीहरूलाई देखाउँ न त भन्ने मात्र।
तपाईँको पठाउमा त 440 रुपियाँ आउँछ।
ए आमा, 440 लाग्छ अरे भनेपछि पठाउमा नजाउँ होला, माइक्रोमै जाउँ होला होइन? यताबाट जानु पऱ्यो।
एकान्त कुना जानु।
ल दाइ, बताइदिनु भयो। ल दाइले सहयोग गर्नुभयो मलाई चाहिँ। यताबाट जानुपर्छ अरे गाइज, यो बाटोबाट यो पुल तरेर एकान्त कुना गइन्छ अरे। सो म अब यहीँबाट अगाडि बढ्छु। माइक्रो यहीँबाट माइक्रो लाग्छ क्या अरे, यहीँबाट चढ्छु। ए गाइज, यो छतमा हालिरहेको अवस्था है। यहाँबाट चढालेको त भने यस्तरी होइन, सही हो। आइसमा यो चाहिँ माइक्रोमा यहाँको माइक्रोहरू खुत्रो खुत्रो हिँडिरहेको हुन्छ गाइज। म चाहिँ एकान्त कुना भन्ने ठाउँमा आइसकेको छु। यहाँ तल चाहिँ ट्रायल सेन्टर रहेको छ गाइज, यहाँ तल। अब खोज्नुपर्छ यातायात अफिस मैले पनि गाइज। यहाँनिर रहेछ है काठमाडौँको अफिस चाहिँ। ट्याक्क ल्याच्चे लाउँछु, त्यसपछि फर्किन्छु। ए गाइज, यहाँ आइछ प्राविधिक गर्ने ठाउँ। मेरो गाडी भेट्यो है फाइनली। ए गाइज, मेरो गाडी चाहिँ धेरैमा देखियो यार आफ्नो गाडी। ल बवाल रहेछ है, सबै छ्याक्कै रहेछ त अहिलेसम्म। यो गाडीमा एक वर्ष जति चढेँ, बवाल भएछ। एउटा ओम शान्तिको लोगो पनि थियो। ए रहेछ रहेछ 65 94। ल छ्याक्कै रहेछ अहिलेसम्म। ल गाइजहरू, कतार है अगस्तको। फाइनली फाइनली गाइज, मेरो गाडी पनि आजदेखि बिक्री भएको छ। हजुरले हेर्दा किनेको। यहाँ छ मेरो गाडी चाहिँ। अब यो ल्याप लाएर चलिन पाएँ। डेन्जर जाम लागेको छ यता बाटोमा।
देशको राजाको गाडी भेट्दै गाइज। साथीहरू, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज भने म सुर्ती खोला लघु जलविद्युत आयोजना कोलडाँडा गरेँ है। यो चाहिँ बुटवल र पाल्पाको बिचमा पर्छ गाइज। यो चरचरे कोलडाँडा चरचरे के भन्छ नि, यहाँ माथि हो यो बुटवल जाने रोड रहेको छ। यहाँ नयाँ पुल बनेको रहेछ। अनि पारीतिर चाहिँ टिप्परहरू देख्न सक्नुहुन्छ। अनि मुनि चाहिँ एउटा गाई हिँडिरहेको छ। अनि म चाहिँ गाइज बुटवलबाट फर्किँदैछु, घरतर्फ जाँदैछु। आज भने म स्कुटीमा आइरहेको छु र मेरो स्कुटी यहाँ रहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। मलाई आउँदै तस यो खोलामा नुहाएर जान मन लाग्यो र यो खोला चाहिँ सायद कहाँबाट आएको, यही माथिबाट आएको होला। यो तल्लो चाहिँ रहेको छ तिनौ खोला, पुलभन्दा मुनि रहेको छ तिनौ खोला। कपडा धुलै धुलो भयो होइन, अनि फ्रेस भएर नुहाइदिउँ न त भन्ने सोच भयो। अनि तर एक्लै छु है गाइज म, खोला देखेपछि नुहाउन मन लागिहाल्छ। यहाँनिर चाहिँ बवालको उस रहेछ के, यो आएको के छल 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 आएको रहेछ। मलाई फेरि खोला देखेपछि नुहाउन मन लाग्छ गाइज, एक्लै बिन्दास पारामा नुहाउँछु। अब यहाँ यो टी सर्ट पनि धुन्छु अनि यो पाइन्ट पनि धुन्छु, जो सुक्छ होला। एक दुईवटा कपडाहरू पनि छ, स्कुटीमा पनि छ, त्यो पनि धुन्छु। अनि म चाहिँ जाने बेलामा चाहिँ त्यहाँ माथि बस हिँडेको ठाउँमा निस्किनु पर्ने हुन्छ। हो त्यो रोडमा अहिले हिँडिरहेको नि कारहरू, त्यहीँबाट आएको गाइज। म चाहिँ यहाँ यति किन आएको भनेपछि नुहाउनकै लागि आइपुगेको है म यहाँ चाहिँ, अरू त्यस्तो काम केही पनि थिएन मेरो।